नमस्कार दर्शकवृन्द, आज हामी भक्तपुर चाँगुनारायण 7 स्थित एक घर जहाँ 2076 असार 15 गते एक दुःखद घटना घटेको थियो, जसमा प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आफूलाई जन्म दिने आमालाई आफ्नै छोरीद्वारा हत्या गर्न लगाइएको पुष्टि भएको छ। यसै सम्बन्धमा हामीसँग कुरा गर्नको लागि छिटै प्रदर्शनमा आउँदै गरेको नेपाली चलचित्र एकलव्यका नायक तथा निर्माता सोनाम थापा मगरजी हामीसँग हुनुहुन्छ। उहाँ अभियुक्तका श्रीमान पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ।
धन्यवाद।
फिल्म रिलिजको तर्खरमा छ, एकदम दुःखद घडीमा हुनुहुन्छ। अलिकति यो घटनाको बारेमा केही बताइदिनुहोस्।
अब यस्तो छ सर, यो घटना त एकदम दुःखदायी र नसोचेको एकदम अप्रिय घटना घटिराखेको छ होइन।
हजुर।
यो सबै सारा तपाईँहरूले पनि सारालाई थाहा भइसकेको कुराहरू छ होइन। अब यो घटना म आफूले कल्पनाभन्दा, मेरो कल्पनाभन्दा धेरै बाहिरको कुराहरू पनि रहे।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि एकदम यो म अहिले यो केही बोल्न सक्ने स्थितिमा त छैन। हजुर बस होइन, तर पनि यो हजुर ए बस अङ्कलसँग यहाँसँग ओके ओके हिरो। तैपनि अब यो चिजलाई अब जे देखिनु थियो भइसक्यो, आइसकेको कारणले गर्दाखेरि पनि अब यस्तो छ। अब घरको भित्रै चाहिँ यो खालको चाहिँ एउटा रणनीति, यो खालको षड्यन्त्र भइराखेको छ भन्ने कुरा चाहिँ थाहा भइसकेको पछि हिजो त पत्रकार सम्मेलन गरेर सार्वजनिक नै भयो होइन। अब म केही कुरा आवेगमा आएँ होला म त्यहाँनिर देख्दाखेरि।
हजुर।
अब त्यो जुन तरिकाले कास्ट भएको छ त्यो चिजहरूलाई चाहिँ जस्तै तपाईँहरूकै मिडियाका साथीहरूले चाहिँ अलिकति त्यो चिजलाई चाहिँ आफ्नो प्रोमो सर्ट नबनाएर होइन, एउटा हाइलाइट हुने हिसाबले नसोचिकन पनि एउटा आवेगमा आएर होइन, त्यो जो कसै तपाईँ हामी जो कसै भए तापनि त्यो चिजलाई चाहिँ कन्ट्रोल गर्न सक्ने स्थितिमा थिएन।
हजुर।
जबकि म दसौँ वर्षसम्म चाहिँ आफ्नो आमा सम्झेर सँगै यसरी पालिराखेको मान्छेलाई घाँटी रेटेर एकदम निर्मम हत्या गरेको छ होइन।
हजुर।
त्यो चिजलाई त म एकदम दुःखदायी हुने कुरा नै भएको, जो कसैले पनि त्यो आवेगमा आउने कुरा नै रह्यो।
हजुर।
अब जस्तै मैले हिजो हेरेँ मेरो त्यो इन्टरभ्यू के अरे सरी त्यहाँ अपराध महाशाखामा भएको जुन त्यो मेरो फुटेजको सर्ट, तर त्यो चिजहरूलाई चाहिँ प्रकाशन नगरेको भएदेखि म अलिकति खुसी मान्थेँ। म एउटा यही फिल्डमै लाग्यो, मिडिया फिल्डमै भएको कारणले गर्दा, एज अ कलाकारिता क्षेत्रमै भएको कारणले गर्दाखेरि साथीहरूले त्यो चिजलाई चाहिँ अलिकति कोअपरेट गर्नु पर्थ्यो जस्तो लाग्थ्यो मलाई। जस अब काम गर्दै जाने सिलसिलामा अब आफू अलिकति व्यस्तताले गर्दाखेरि घरमा खासै धेरै टाइम दिन नसके तापनि अब मैले काम गर्ने सिलसिलामा घरमा त्यही कुनै पनि कमी कमजोरी त गरेको थिएन, सबै कुराहरू चाहिँ थियो।
हजुर।
अब यो खालको चाहिँ भूमिका खेलेर यो खालको भित्री कुराहरूले चाहिँ यति अप्ठ्यारो पार्लान् भन्ने सोचमा म पुगेको थिएन। अब यो नसोचेको घटना अप्रिय घटना नै घटिराखेको छ, अलिकति दुःखदायी कुरा नै छ यो मेरो।
हजुर। अनि फिल्मको रिलिज डेट चाहिँ कहिलेको छ?
यो साउनको 10 गते रिलिज डेट तोकिसकेको छु मैले होइन।
हजुर।
अब यो म एकदम अप्ठ्यारो अवस्थामा छु अहिले यो पिरियडमा। म आफूले निर्माण गरेको चलचित्र पनि भएको कारणले गर्दाखेरि म आफै नै त्यसमा अलिकति चाहिँ संलग्न नभइकन कतिपय कुराहरू कामहरू चाहिँ रिलिजको तयारीमा अगाडि बढ्न नसक्ने स्थितिमा छ। र केही साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यो चिजलाई चाहिँ उहाँले ह्यान्डल गरिरहनु भएको छ अहिले। सिनेमा लाग्छ जे होस्, तोकेको समयमा सिनेमा चाहिँ रिलिज हुन्छ।
हजुर। भनेपछि फिल्म सम्बन्धी सबै कार्यहरू चाहिँ पुरा भइसक्यो।
लगभग अब पोस्टमा हुने कामहरू सबै सकिसकेको छ। अब केही प्राविधिक कामहरू चाहिँ केही केही कामहरू चाहिँ बाँकी राखेको छ। त्यो कामहरूलाई अब म अब यो आमाको चाहिँ कामपछि चाहिँ निरन्तरता दिइरहन्छु र प्रत्येक सबै हलहरूमा चाहिँ पोस्टरहरू चाहिँ सार्वजनिक भइसकेको छ, पोस्टरहरू फ्लेक्सहरू गइसकेको छ कमिङ सुनको। रिलिज अब सकभर गराउनुपर्छ, गर्छु पनि त्यो म तोकेकै डेटमा गराउँछु।
यो घटनाको कारणले गर्दाखेरि चाहिँ फिल्मको प्रमोसनमा केही असर पर्ला अथवा त्यस्तो केही सोच्नुहुन्छ?
असर त अब फिल्मको प्रमोसनमा असर पर्ने भन्ने कुरा भन्दा पनि अब असर यो पब्लिसिङ हुने टाइम भइसकेको थियो। अब यो 10-15 दिन त केही ग्याप हुने नै भइगयो म होइन।
हजुर।
केही चिजले गर्दाखेरि एकदम मेरो सासुआमा भएको कारणले गर्दा खासै म त्यति कुटीमै बस्नुपर्ने होइन, एउटा केही बात दिने त रहिने भएको कुराहरू केही कुराहरू म मिडिया मार्फत नै अलिकति सार्वजनिक भइरहन्छु म होइन, अपडेट त भइरहन्छु।
हजुर।
तर जुन तरिकाले म ओपन माइन्डले चाहिँ म जुन तरिकाले चाहिँ हाँसी खुसी अगाडि हिँड्नु बढ्नु पर्थ्यो त्यो चिजहरूलाई चाहिँ अलिकति कन्जुसाइ त हुन्छ मनमा।
हजुर।
यो चिजले गर्दाखेरिमा अलिकति म आफूमा पीडा त छँदैछ होइन, पीडा सँगसँगै पनि त्यही पनि एउटा आफूले एउटा आँटेको काम गर्न खोजेको कामहरूलाई चाहिँ पुरा गर्नको लागि पनि हिँड्छु। त खासैमा त्यस्तो मलाई ठुलै असर परिरहेको छ। अब जे हुन त भइ नै सक्यो होइन, त्यो नसोचेकै चिजहरू भइसकेको पछि आफूले अब गर्नु खोजेको कामहरूलाई चाहिँ किन तातिराख्ने, गर्छु म त्यो कामहरूमा।
हजुर। हजुर।
अब यस्तो छ, यो घटना त अप्रिय घटना घटिसकेको छ। अब यो चिजलाई चाहिँ अपराधीहरू पनि सार्वजनिक भइसकेको छ, पत्रकार सम्मेलन गरेर नै होइन। नेपाल प्रहरीले चाहिँ एकदमै यो एकदम म फर्स्ट अफ अल चाहिँ भक्तपुर जिल्ला प्रशासन कार्यालयलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र अपराध महाशाखा टेकु लगायत सम्पूर्ण नेपाल समस्त नेपाल प्रहरीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले चाहिँ यो घटना घटेको 24 घन्टाभित्रमै अपराधी भित्रीको भए तापनि अथवा बाहिरीको भए तापनि अपराधी समातेर चाहिँ हामीहरूसँग सार्वजनिक गरिसकेको छ। यो घटना हुने क्रममा म आफू चाहिँ बाहिर भएको थिएँ। त्यो टाइममा चाहिँ मलाई फोन घरबाट दिदीले चाहिँ फोन गरिसकेको पछि चाहिँ म तुरन्त आउँदाखेरि चाहिँ आमा चाहिँ लज्जित अवस्थामा चाहिँ बेडमा घाँटी रेटेर चाहिँ निर्मम हत्या भएको देखेँ। त्यसपछि म तुरन्त नेपाल प्रहरीलाई चाहिँ 100मा फोन गरेर उ गरिसकेपछि उनीहरू 5-7 मिनटमै चाहिँ प्रहरीहरू सबै आएर उहाँहरूले नै सबै उहाँहरू म पहिला रुमभित्र छिरेँ, त्यसपछि चाहिँ उहाँहरू आइसकेपछि उहाँहरूलाई फेरि देखाइसकेपछि सबैले प्रहरीकै रोबरमा गरेर चाहिँ आमाको चाहिँ लासलाई चाहिँ एउटा पोस्टमार्टम गर्न लाने भनेर हस्पिटलमा बुझाइयो। र अब जस अपराधी चाहिँ सबै चाहिँ सार्वजनिक भइसकेको छ। अब म आफूले पाउने, म पीडामा त छँदैन छु क्यारे होइन, म एउटा सेन्टिमेन्टमा त्यसै नै हुने नै भएको क्यारे, तर मैले न्याय पाउने, कसरी पाउने र कति पाउने, के गर्ने भन्ने कुराहरू चाहिँ अब अपराधी सार्वजनिक भइसकेको कारणले गर्दा केही समयमा अब अदालतबाट नै फैसला हुने कुराहरू हो। त्यो चिजहरूको चाहिँ म पर्खाइमा छु अहिले चाहिँ।
हजुरको बच्चा चाहिँ कतिजना?
बच्चा एउटा मेरो बाबु छोरो छ।
अनि अब अहिलेको लागि उसलाई विचार गर्नको लागि
होइन, यो त यस्तो छ, अब केही बुवा आमा भएको जस्तो त बच्चालाई नहोला होइन, तैपनि म उसलाई चाहिँ आमा र बाउको दुइटैको माया दिएर चाहिँ एउटा उसमा राख्ने कुरा सोच बनाइरहेको छु। त्यो सकिन्छ भने मेरो छोरो हो, आफ्नो छोरो हो, त्यसमा कुनै पनि उसले चाहिँ आमा र बाउको मायामा फरक पाउँदैन, एउटै पाउँछ, त्यसमा कुनै हुँदैन।